नमस्ते सबैलाई। आज म कहाँ छु भने कुसुमटार भन्ने यो जुगेडीबाट माथि गाउँमा कुसुमटार भन्ने ठाउँमा चारजनालाई मैले लिएर आएको थिएँ नारायणदेखि। उहाँहरू कुसुमटार भन्ने ठाउँमा जानुपर्ने रे। अब यो कुसुमटार भन्ने कता थाहा छैन, हेर्नुहोस् है, न डाँडाकाँडा देखिएको छ न के देखिएको छ। आमा यस्तो अन्धकार छ है, यस्तो ठाउँमा जानुपर्ने रे। अनि म कन्फ्युज भई भई सोधी सोधी उहाँहरूलाई सोधी सोधी बाटो कस्तो छ कस्तो छ कस्तो छ भनी भनी आएको थिएँ। अनि आउँदै गर्दा उहाँहरूले भन्नुहुन्थ्यो पिच बाटो छ, ढलान गरेको छ, उकालोमा ढलान छ नत्र पिच छ, गाह्रो छैन बाटो भन्दै हुनुहुन्थ्यो। एक ठाउँ त कस्तो जोखिममा ल्याएँ भने नि अहिले म देखाउँछु त्यहाँनिर। यो उहाँ के भन्छ अरे काठमाडौँ चन्द्रगिरीमा त्यो एकै एकै घरको परिवार ट्याक्सीमा बिहा गर्दा ओह्रालोमा गएर घटना घटेको थियो नि, हो त्यस्तै बिहा गर्नुपर्ने भयो। मलाई पनि एक ठाउँमा बिहा गरेको, धन्न गाडी फसाएन मैले। यहाँ कहाँ जानुहुँदैछ हजुर? हो त्यो दुईजना भाइहरू जुगेडी जाने रे भनेर एकजना दाइले थैलो चढाइदिनु भयो। अब यो भाइहरूले नजाने पनि नजाने न भाडा दिन्छन् दिन्नन् थाहा छैन। अब अटोमै जाने भाडा दिने खालको भए त हिँडेर जान्थेनन् होला सायद है। अब हेरौँ के छ। अब मैले बोरा चाहिँ राखेको छु, ल र उहाँ कहाँ छोडिदिने पनि थाहा छैन। ल हेर्नुहोस्, यो जुगेडीदेखि माथि कुसुमटार जाने बाटो है त यो। यस्तो डरलाग्दो यस्तो डेन्जर छ पिच। ल हेर्नुहोस् है, यहाँ अघि मैले चारजना ल्याउँदै गर्दा ब्याक गरेको ठाउँ थियो, यहाँ मैले ब्याक गर्नुपर्ने। यहाँ ब्याक गरेको धन्न गाडी त्यतातिर चिप्लिएन। ल हेर्नुहोस् त्यहाँनिर के छ, ल हेर्नुहोस् त्यहाँ यस्तो जोखिम मैले है, मलाई बहुत डर लाग्यो। यस्तो खोलाको बाटो आउनुपर्ने रहेछ। ल हेर्नुहोस् त, यसो समाइदिनुहोस् यसरी भाइ प्लिज है। उता दिएँ भाइलाई।
कहाँदेखि आउनुभयो र?
म नारायणदेखि भाइ।
ए
तलको बम्परले छोयो गाडीको। यस्तो ठाउँमा ल्याउनु भयो नि, म चाहिँ अचम्म पऱ्यो क्या।
ए नारायणदेखि आउनुभयो रिजर्भमा?
रिजर्भ होइन, भाडामा यो मैले सोधिरहेको थिएँ बाटो कच्ची छ कि के छ भनेर उहाँहरूलाई।
हजुर हजुर।
बाटो कच्ची छैन, एकदमै राम्रो बाटो छ भनेर लगाएन, यस्तो खाल्टाखुल्टी छ। यस्तो डरलाग्दो बाटोमा तपाईँ ल्याउनु भयो आजै।
फेरि यहाँकोले त चलाइरहन्छ,
गाडी नै रोकिदिनु। यस्तो खाल्टोमा के गरी चलाउँछन् हौ?
बानी होला नि।
गाडीलाई नै मार पर्ने गरी हेर्नु त।
अँ मार चाहिँ मार पर्छ अब यो उसमा।
कच्ची बाटो, त्यो पनि गाउँघरको बाटो भनेपछि त अटो त यतै चलेको मात्रै आउँछ के, बजारमा चल्ने अटोलाई त गाह्रो पो हुन्छ त।
अँ त्यही हो।
अनि यो अटो फेरि टिभीएस जस्तो प्याजियो जस्तो चढ्दैन नि उकालो, यो बजाज हो।
अँ कुन हो र यो? ए बजाज हो।
यस्तो बाटोमा ल्याउनु भयो। ठिकै छ, म पनि किन हार मान्ने भन्दै आइहालेँ है। तर बाटो जान सक्ने खालको मैले मानिनँ, जोखिम नै माने। त्यही कारणले उहाँहरूलाई बिचैमा मैले अर्को अटोमा उहाँहरूलाई पठाएर म यता फर्किएँ।
ए
ल हेर्नुहोस् यस्तो हे भगवान्, यस्तो खोला पहिरो साथै गएन, यस्तो खोला खोला बाटो हिँड्नु। अब चाहिँ त्यति खराब बाटो छैन। अब बल्ल यता अलिकति ठिक ठिकै जस्तो छ। अब उरालो आयो जस्तै देखिएछ अगाडि भाइ
देखाएको छ।
हो।
अँ
भाइलाई धेरै धेरै धन्यवाद भिडियोको लागि, मोबाइल समाइदिनु भएको छ।
ल ठिकै छ नि दिदी, केही भएको छैन। नयाँ नौलो
कहाँसम्म पुग्नुपर्ने भाइ? नारायणघाटसम्मै हो?
यहीँ जुगेडी चोक हो।
नारायणघाट होइन?
हजुर होइन दिदी, होइन, हामी पनि नारायणकै हो दिदी।
नारायणघाट त होइन। ए
मेरो घर नै लङ्कु हो।
लङ्कु हो?
हजुर, यहाँ लङ्कु यो मिनी बस पारा 5 नम्बर वडा
कहाँनिर? ए 5 नम्बर 4।
5।
अहिले मिनिमम अहिले 4, पहिले 5, अहिले 4 नम्बर वडा हो के?
पहिला पहिला मिनी बस पाराको थियो। ए अहिले 4 नम्बर।
4 हो। यस्तो ठाडो उकालोमा गएँ म अघि, हेर्नु त।
यताको त फेरि दिदी कस्तो कस्तो पहाड चढ्छ यता।
म त डर मान्छु। पुरै गाडी न्युट्रलमै छ, न्युट्रलमै हिँडिरहनु भएको छ गाडी त। बाटो नि कस्तो साँक्रो बनाएको है।
अँ पहाडी बाटो भने झन् माथि माथि डेन्जर थियो दिदी, माथिसम्म चढ्नु भएन।
कुसुमटारभन्दा माथि
अँ कुसुमटारसम्म जानुभयो?
होइन, नाइ नाइ नाइ, कुसुमटारसम्मै जाने बाटो मैले साह्रै
जानु भएन नि होइन?
भाडामा नारायणदेखि
नारायणबाट त्यहाँसम्म 100 100 नै हो, नर्मल भाडै त्यही हो।
जुगेडीसम्मको।
जुगेडीसम्म 100 नै हो, त्यहाँबाट यता नि कुसुमटारसम्म 100 100 नै हो भन्नुहुन्थ्यो उहाँले नै। मलाई थाहा थिएन किलोमिटर कति छ भनेको भए मलाई अन्त जुन त्यो किलोमिटर यति हो भन्ने उहाँलाई थाहा रहन्छ।
कतिजना ग्रुप आउनु भएको थियो?
4 जनालाई लिएर आएको थिएँ।
4जना 400 होला।
400 तलैको भयो, माथिको 200।
सिङ्गल हिँड्यो भने त 200 माग्छ।
हजुर
सिङ्गल हिँड्यो भने त कुसुमटार एकजनाको 200 भन्दा रहेछ कि।
ए सिङ्गललाई?
हजुर, मेरो नि यहाँ जोगेडीमा पसल छ, भाडा पसल छ। हामी पनि आज घुम्न गएको कि,
ए त्यहाँ तपाईँहरू यो थैलो भएदेखि माथि कुसुमटार पुग्न कति टाढा थियो?
त्यहाँबाट धेरै नै छ दिदी।
हो जम्मा 1.5 किलोमिटर भनेर लाउनु भयो त्यहाँ एकजना।
कहाँ धेरै नै छ त्यहाँबाट,
अनि बाटो फेरि पुरै कच्ची त्यस्तै हो, त्यही भएर मैले झाँक्ने ठिक गरेँ है मैले।
पुरै कच्ची नै हो। धेरै राम्रो गर्नुभयो, फर्किनु भयो बरु त्यसको मतलब गर्नु भएन।
अँ हो
फेरि यस्तो कि दिदी, यो पहाडी इलाकामा चाहिँ अनुभव भएकोले मात्रै ड्राइभिङ गर्न सक्दो रहेछ कि।
हो नि।
अब तपाईँ हामी भनेको अब यो सम्ममा गरिरह बानी भिडभाडको मतलब भइँदैन, तर बाटोको कन्डिसन अनुसारको चलाइ हुन पऱ्यो क्या।
अँ हुँदैन हो भाइ, यता यता नि मोबाइल छोइदिनुहोस्।
हस्, यता त जम्मै जङ्गलको उस मात्रै देखिन्छ।
यही रमाइलो देखिन्छ नि। उहाँहरूलाई मैले यहीँबाट लगेँ अघि, यही ठाउँबाट लगेको मैले उहाँहरूलाई।
ए
2जना मात्रै लिएर आएको थिएँ बजारबाट, अनि यहाँबाट 2जना लगेको।
हजुर हजुर,
साउन महिना कमाइ छैन, त्यही भएर जस्तो जोखिम पनि मोल्न पर्ने क्या।
छैन व्यापारलाई नै त। अब साउन सकेपछि अब ड्राइभिङको उसको अब अलि यो हेल्थ पोस्ट हो दिदी,
भदौ लागेपछि अलिअलि हुन्छ। यो के हो त भाइ? यो ए काली कपिला स्वास्थ्य चौकी कस्तो चाइनिज देखे हो त नि।
चाइनिजै हो यो, हो चाइनिज गभर्मेन्टले तयार पारेको।
के हो बनाएको
हजुर, महिनामा एकचोटि चाइनिज डक्टरहरू आइबस्छ।
यहाँ?
हजुर,
ल सबैलाई जानकारीको लागि चाइनिज स्वास्थ्य चौकी रहेछ यहाँ चाहिँ। जुगेडीको माथि गाउँ जाने बाटोमा, कुसुमटार जाने बाटो भन्छ यसलाई चाहिँ के भन्छ खास? कहाँ जाने बाटो भन्छ माथि?
यो कुसुमटारै जाने बाटो भन्छ यो।
ए लास्ट नै कुसुमटार हो
हो, यहीँनिर रोक्दैन, अलि अगाडि उयो टरोमा।
यो टरमा।
हो, यहीँ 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 दिदी, भयो भयो, दिनुहोस्।
ल हस् हुन्छ, धन्यवाद हजुरलाई धेरै धेरै।
टक्क अगाडि। हस् हस् दिदी,
उहाँहरू यहीँसम्म रहेछ, ल्याइदिएँ। उहाँ आमाहरू बजार जानुहुन्थ्यो कि अलि छिटो फटाफट गर्न पाए हुन्थ्यो है, मान्छे पाए म दौडी पनि हाल्छु।
लिनु। हुन्छ हुन्छ, हाम्रो।
ल हस् हस् ल हस् हुन्छ। सातो जाँदै जाँदै भर्खरै म यो बाटो आइसकेँ, म जुगेडी आइपुगेको छु। अब म जुगेडीबाट सर नारायणघाट जान्छु। जुगेडी पुल हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुन्छ। साउन महिना लागेको भएर मैले जुनसुकै कठिनाइ, जुनसुकै अप्ठ्यारो परिस्थिति पनि अप्नाउन म चाहिँ बाध्य भएकी छु। यो मेरो बाध्यता हो। यस्तै छ, हेर्दै रहनु होला। आज म त्यो ठाउँसम्म जान सकेको भए हजुरहरूलाई देखाउँथेँ। म आफै डरले त्यहाँ जान सकिनँ, असमर्थ भएँ, त्यसको लागि क्षमा प्रार्थी छु। कुसुमटार आज चाहिँ हल्का याद भयो, कुसुमटार जाने बाटो कहिलेकाहीँ प्यासेन्जर पाइन सक्छ, हस्पिटलबाट बजारबाट पाइन सक्छ। त्यसको लागि मैले अब राम्रै मूल्य भनेर 3जना मात्रै सीमित मान्छे अनि मूल्य राम्रै पायो भने मात्रै म जान सक्ने रहेछु भन्ने चाहिँ मैले महसुस गरेँ। बाटो हो त्यस्तै हो, गाउँघरको बाटो हुन्छ नै, खाल्टाखुल्टी उकालो ओह्रालो सम्म। उता चाहिँ पानी आइरहेको जस्तो देखिरहेको छ। अघि पनि आउँदा एकदमै ठुलो पानी आइरहेको थियो, अहिले पनि पानी आइरहेको जस्तो देखिरहेको छु। अब म आफ्नो यात्रालाई रोक्नु हुँदैन। भोक पनि लागिरहेको छ, मैले आज चिया पनि पिएको छैन। घडीले कति बजाइसक्यो एकचोटि हेर्नु पऱ्यो। 2 भन्दा लागिसकेको रहेछ। म खाजा खानु पनि पर्ने छ, भोक लागेको छ है त। अब आजलाई यति नै हो। अब यहाँदेखि अगाडि त नयाँ ताजा केही पनि छैन खासै, त्यसैले म यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। फेरि फेरि पनि नयाँ ताजा नयाँ ठाउँ कहीँ केही भेटेँ भने मैले हजुरहरूलाई देखाउने नै छु, जानकारी गराउने नै छु। मेरो युट्युब च्यानललाई जस्ट सब्सक्राइब गरे अनुसारको हेरेर लाइक सेयर गरेर कमेन्ट गरेर सब्सक्राइब गरेर धेरैभन्दा धेरै साथीहरू जोडिनु होला भन्न चाहन्छु। धन्यवाद सबैलाई। सबैको साउन अनि भोले बाबा की जय। सबैले कल्याण गरून्, शिवजीले रक्षा गरून्, हजुरहरूको घर घरमा सुख शान्तिले छाओस्।